नमस्कार साथीहरू, आज मैले चाहिँ ट्राफिक जरिवानामा म परेको छु है। मैले चाहिँ एकजना बिरामीलाई ल्याएर तपाईँको म सहित हामी तिनजना चाहिँ पछाडि एकजना बिरामी मान्छेलाई चाहिँ बिचमा अलिकति सिकस्तै भएको कारणले गर्दाखेरि गाडीहरू नपाइसकेपछि अब इक्जाम हलमा हल्का समस्या भइसक्यो। मैले चाहिँ बाटोमा बिरामी हालेर ल्याएको थिएँ र हाम्रो ट्राफिक सरहरूले चाहिँ चेकिङ गरेर राख्नु भएको रहेछ, जरिवाना हान्यो होइन। अब वास्तवमा यो मलाई मात्रै यो समस्या भन्दाखेरि हाम्रो हरेक चाहिँ यात्रा, हामी पनि यात्रा गर्दै गर्दा साथीहरू विभिन्न बहानाबाजी बनाएर चाहिँ हाम्रा जरिवानाहरू काट्ने गरिन्छ। वास्तवमा यो मलाई गलत जरिवाना लाग्छ। हेर्नुहोस् न, वास्तवमा हाम्रो ट्राफिक चेकिङ भनेको दुर्घटना न्यूनीकरण गर्नको लागि वास्तवमा चेकिङ हुनुपर्ने हो, तर त्यो खालको चाहिँ चेकिङ भइरहेको अधिकांश ठाउँमा देखिन्छ साथीहरू होइन। विभिन्न बहानामा चाहिँ चिटहरू काट्ने र अलिकति चाहिँ गाडी वास्तवमा ट्राफिक चेकिङहरू नेपालको सन्दर्भमा चाहिँ अलिकता वास्तवमा यो दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले चाहिँ हुनुपर्ने हो भन्ने लाग्छ, तर त्यो खालको भइरहेको म देख्दिनँ साथीहरू। वास्तवमा यो ठाउँको मात्रै समस्या नभएर सायद नेपाल अधिराज्यभरि नै यो समस्या होला जस्तो लाग्छ। धेरै ट्राफिक प्रहरीहरू पनि एकदम इमान्दार हुनुहुन्छ, समस्याहरू बुझ्नुहुन्छ, तर पनि हाम्रो अधिकांश कोही कोही चाहिँ के गर्नुहुन्छ भने चाहिँ उल्टै चाहिँ अब जे पाए त्यही बोल्ने होइन, राजा मुइमुला भन्ने खालको जस्तो कुराहरू गरेर चाहिँ अलिकता भनौँ न शब्दहरू उहाँहरूले बोल्ने नै अलिकता फरक फरक शब्दहरू हुन्छन् साथीहरू। तर यो ज्यादती भएको छ, अलिकति उहाँहरूलाई पनि अलिकति अनुशासनको पालना सङ्गठनबाट नै अलिकता सिकाउनु पर्ने खालको आवश्यकता। काट्ने धेरै भनिसकेपछि म चाहिँ साथीहरू अब जिल्ला ट्राफिक कार्यालयसम्म आइपुगेँ। अनि उहाँ आइसकेपछि मलाई चाहिँ हाम्रो अस्ताफले के भन्नुभयो भन्दाखेरि तपाईँले गल्ती गर्नुभएको रहेछ, तपाईँलाई चाहिँ नर्मल जरिवाना तपाईँलाई चाहिँ 500 काट्नुपर्छ, तपाईँले 500 काटेर चाहिँ बिल लैजानु होला भन्ने कुराहरू गर्नुभयो होइन। मैले एकदमै अब इमर्जेन्सी भएर नै साथी बिरामी भइसकेपछि मैले चाहिँ साथी ल्याइदिएको कि होइन। हामी अब दुईजना बाटोमा आइरहेको, अनि बिरामी भइसकेपछि साथी मैले बिचमा हालेर चाहिँ ल्याइदिएँ। त्यति ठुलो मान्छे पनि थिएन, अलिकति सानसानो मान्छे थियो होइन, लेडिज मान्छे। अनि बिरामी भयो भनेर चाहिँ मैले ल्याइदिएको साथीहरू। तर अनि सरले मैले कुरा रिक्वेस्ट गरेको, सर यो बिरामी मान्छे हो, यो मलाई छोडिदिनु होइन सर भनेको, उहाँले चाहिँ अनि एकदमै अराजकता ठुल्ठुलो कुरा गर्नुभयो कि, अनि सधैँ तपाईँहरूले भने चाहिँ मान्ने अनि के के भन्ने खालका कुरा गर्नुभयो। त्यही भएर वास्तवमा हामी यात्राको क्रममा यात्रा गर्दै गर्दा हाम्रो कहिलेकाहीँ त्यस्ता खालका इमर्जेन्सी दुःख समस्याहरू पीडाहरू त्यस्तो खालको चेकिङमा बसेको चाहिँ ट्राफिक प्रहरीले अलिकति त्यसको केही दुःख र कष्ट मर्म बुझ्दैपछि चाहिँ हामीलाई पनि यात्रामा सहज हुन्थ्यो भन्ने लाग्छ। त्यो दिन चाहिँ मलाई लास्टै तनाव टेन्सन भयो साथी होइन। अनि म चाहिँ यता सुर्खेत जानुपर्ने थियो त्यो दिन, त्यो भोलिपल्ट। त्यसो मेरो बिलबुक नभइसकेपछि म चाहिँ साथी अब कागज प्रमाण हुँदाहुँदै पनि म चाहिँ अब नलिएरै बाध्यताले त्यहाँसम्म जानुपर्ने अवस्था पनि आयो। त्यही भएर मैले समग्र रूपमा एउटा के खालको सूचना प्रवाह गर्न खोजेको भन्दाखेरि वास्तवमा नेपालमा ट्राफिक प्रहरीको ज्याजती अत्यन्तै रहेको छ। विभिन्न बहानाबाजीबाट यहाँ जरिवाना काट्ने गरिन्छ। वास्तवमा त्यो नै एउटा त्यसको चाहिँ सुधारको एउटा पक्ष नभएर जरिवाना काट्नुभन्दा चाहिँ केही दुई चारवटा सल्लाह सुझावहरू दिएर उहाँलाई चाहिँ पुनः त्यस्तो खालको गल्तीहरू नदेउनुन् भनेर चाहिँ त्यसरी सल्लाह सुझाव दिन पाएको भए राम्रो हुन्थ्यो। तर चाहिँ केही कुरा नगरिकन डाइरेक्टै चाहिँ अब तपाईँको तिनजना हाल्या देखाएको छ, नम्बर हेऱ्यो, डाइरेक्टै चिट काट्न लाग्यो, त्यसो गरेर कहाँ हुन्छ, त्यो खालको अलिक समस्या देखिरहेको छु। त्यही भएर सम्बन्धित निकायबाट पनि यसलाई चाहिँ न्यूनीकरणमा केही कदम र केही पहल चाहिँ गरोस् भन्ने म अपेक्षा राख्दछु। र आउने दिनहरूमा यस्ता खालको कुनै भनौँ न बाध्यतावश एउटा रहरले अब त्यस्तो खालको छ भने चाहिँ चिर्दैन, तर हामी त्यसका धेरै विकल्पहरू छन्। चिट काट्ने भनेको चाहिँ अन्तिममा हो, जरिवाना काट्ने भनेको अन्तिममा। पैसा नेपालको जस्तो ठाउँमा त अब पैसा कहाँबाट आउँछ र, पैसा चाहिँ यहाँ चाहिँ स्याउला होला नि भन्दा जस्तो हाम्रो होइन लगायत अब थुप्रै हाम्रो दाजुभाइहरूलाई चाहिँ अलिकति समस्यामै निम्त्याउने खालको कामहरू भइरहेको हुन्छ साथीहरू। हामीसँग कागज डकुमेन्टहरू सबै भए पनि साथीहरू हाम्रो चाहिँ नेपालको सन्दर्भमा कामै म त्यस्तो देखिरहेको हुँदैन कि। अब कतै कतै ठाउँमा चाहिँ हाम्रो बाइकहरूसँग हामीसँग लाइसेन्स र बिलबुक हुँदा पनि कुनै कुनै ठाउँमा हाम्रो काम गर्छ त कतै कतै ठाउँमा भोग्यो साथीहरू। तपाईँहरूलाई पनि यस्तो खालको कतै समस्याहरू परेका छन् भने तपाईँहरूले पनि कमेन्ट गर्नुहोला र तपाईँले आफ्ना लागेका मनमा लागेका जिज्ञासा ट्राफिक प्रहरीहरूलाई चाहिँ वास्तवमा यो ठिकै गरेको जस्तो लाग्छ या कस्तो गरेको लाग्छ, तपाईँहरूको पनि आफ्ना प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु तपाईँहरू सबैजनालाई है।